धन्यवाद कार्यक्रम सञ्चालक अरविन्द राई भान्जाज्यूलाई। र आज बीपी कोइराला विज्ञान प्रतिष्ठानमा मात्र धरानमा एउटा अर्ध सरकारी सरकारको स्वामित्वमा रहेको बीपी कोइराला मेडिकल कलेज एउटा रहेको छ सरकारी या अर्ध सरकारीको नाममा। त्यसमा हामीले जो पाउँदै आएको, हामीले जो बिमाद्वारा त्यो सेवा सुविधा आज राज्यले बिमा बोर्डले कटौती गरेको हुँदा यस बिमा कटौती गर्नु हुँदैन भनेर यस विमतिका र असहमतिको आवाज उठाउनको लागि आउनुभएका सम्पूर्ण धरानवासी दाजुभाइहरू तथा दिदीबहिनीहरू र धरानबाट बाहिरबाट पनि पाल्नुभएका हाम्रा यस समर्थकज्यूहरूमा म चन्द्र चामलिङ राईको तर्फदेखि यहाँहरूमा एकमुष्ट नमस्कार सेवा भन्न पनि चाहन्छु यहाँहरूमा। धन्यवाद। र आज दुःखदको कुरो छ, हामीले धरानमा काण्डै काण्ड यो भइरहेको छ। आज राज्यले हामीलाई एउटा यो धरान चाहिँ एउटा अङ्ग हो भनेर सोचेको छैन र यसलाई अपहेलित गरिरहेको छ यो धरानमा।
कुरो हेर्नुहोस्, यो चाहिँ एउटा भनाइ छ नि तपाईँको, निउ बेगर कालो आउँदैन भन्ने छ। एउटा पहिला पुर्खाको भनाइहरू के थियो भने निउ बेगर कालो आउँदैन भन्छ, यो सत्य साँचो कुरा पनि हो। तर यो निउ मात्रै हो बिमा, यो बिस्तारै बिस्तारै यो क्याम्प, यो तपाईँको बीपी अस्पताल यहाँ धरानमा नरहला भन्नु सकिँदैन। यो कुरा एका राख्नु पर्यो तपाईँहरूले। र अर्को कुरा हेर्नुहोस्, हाम्रो यहाँ पुरानो अस्पताल थियो यहाँ छाताचोक भन्ने ठाउँमा, ती अस्पतालको जग्गा पनि अहिले ती बीपीले लगिसक्यो भन्ने कुरा यो प्रश्न सबैले थाहा पाइसक्नु भएको छ। त्यो के कति कारणले चाहिँ बीपीले लगेको त्यो हामीलाई फिर्ता हुनुपर्छ। हाम्रो धरानी जनताको माग हो, त्यो नगरमा हुनुपर्छ, त्यो धरानी जनताको अधिकारको कुरो। यो भित्री भित्री सेटिङ गरेर ती त्यसो हाम्रो जग्गा पनि लगिसकेको छ। यो तपाईँहरूलाई सबैलाई जानकारी होस्, त्यो जग्गा फिर्ता हुनुपर्छ। नगरपालिकाको मातहतमा त्यो जग्गा रहनुपर्छ। यिनीहरूले के कति कारणले भित्र त्यो लगेको यी कुरा सबै तपाईँहरूलाई थाहा हुनुपर्छ। यहाँ धरानी जनतालाई यी सबै लगिसकेका छन्। यहाँ पहिला हेर्नुहोस्, यसो गर्दै गर्दै यहाँ पहिला एउटा चाहिँ अञ्चल अदालत भन्थ्यो, सुरुमा अञ्चल अदालत विराटनगर लग्यो। यो कुरा तपाईँहरूले सबैले एका राख्नुहोस्, तपाईँहरूले जान्नुपर्छ यो कुराहरू। त्यहाँदेखि यहाँको अड्डा अदालत सबै लगिसकेपछि हिजो पोहोर पर लग्यो, यहाँ चाहिँ टेलिफोन अफिस पनि लग्यो। यी सबै लाँदै बिस्तारै बिस्तारै लगिसकेको छ। ती अवस्था भइसकेको छ धरानमा। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै जग्नु पर्यो धराने जनतालाई। यति हामीलाई उहाँहरूको माया रहेनछ भन्ने कुरा प्रष्ट यहाँ चाहिँ देखिसक्यो। यहाँको अहिलेको सरकार, अहिलेको यहाँ नेताहरू भनाउँदाले यी धराने जनतालाई बुङ्गा बनाइसकेको छ। तपाईँहरूले सबैलाई याद गर्नु पर्यो, यो कुराहरूलाई एका राख्नु पर्यो यहाँको जनताले। त्यसले गर्दाखेरि तपाईँको यो यस्तो हुँदै हुँदै यो देशमा यिनीहरूले हामीलाई देश त कङ्गाल बनाए बनाए, तर धराने जनतालाई शुद्ध कङ्गाल बनाउने अवस्था चाहिँ यहाँ अहिले देखा परिरहेको छ। यो यिनीहरूको एउटा पखाला चल्यो भने अमेरिका जाने उपचार गर्नु, यहाँ चाहिँ एउटा चाहिँ गरिबको लागि यो राम्रो थियो, यो बिमा सम्बन्धी राम्रो नीति थियो, तर त्यो नीति पनि अहिले यहाँ खारिज गर्ने भन्ने कुराहरू आइरहेछ। र अब हिजो हामीहरू त्यही बिपीमा गयौँ, ठिक छ, अब कर्मचारीले नीति बनाउने होइन, नीति बनेको माथि बनाउँछ। त्यसले गर्दाखेरि यो नीति माथि नै बनिने भएको कारणले गर्दाखेरि हामीले सम्पूर्ण यहाँको चाहिँ डाइरेक्टरहरूलाई हिजो कुरोहरू सबै राखेको छौँ। त्यसलाई हामीलाई जगताएरै थाहा छ सबैलाई। र त्यसले गर्दाखेरि उहाँहरूले पनि यो त्यहाँको कर्मचारीहरूले पनि ती कुरा हाम्रो आवाज माथि कहाँ नीति बनाउँछ त्यो नीतिमा चाहिँ पुऱ्याउनु पर्यो भन्ने हाम्रो भनाइहरू छ। र तत्काल यो सोचिनु पर्यो, यो तपाईँको अहिलेको बिमा भनेको सम्बन्धी तत्काल सोचिनु पर्यो र जस्तो सदा थियो त्यस्तै हुनु पर्यो यो। र त्यसले गर्दाखेरि गरिब गुरुबाको चाहिँ यहाँ मर्ने अवस्था भइराख्दा पनि राज्यले हामीलाई कहाँसम्म गराएको छ। त्यसकारण सम्पूर्ण यहाँ धराने जनताहरू उठ्नु पर्यो। यिनीहरूलाई सही राम्रो उपचारले भएन भनेदेखि यिनीहरूलाई साँच्चै भनौँ भनेदेखि यी राज्यलाई राज्य बनाउँदो हाम्रो चाहिँ तपाईँको करले यिनीहरूको सम्पूर्ण बालबच्चादेखि श्रीमती सबै हाम्रो करले पालन पोषण गरेर बसिरहेको छ। यस ठाउँलाई चाहिँ लखाटुम अवस्था आयो भने सबै यी जनता उठेर यो लखाटुम्री पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँको स्थानबाजी भनिरहेछ, तर उहाँहरूले गरिरहेछ स्थानबाजी। कसैलाई चाहिँ चाहियो अरे तपाईँको टाई सुट लगाएर फोन गर्नुपर्ने, कसैले अब त्यही अब हामी भनेको उहाँहरू टाई सुट लाउला, तर उहाँहरूले भ्रष्टाचार गरेको पैसाले टाई सुट लगाइरहेको छ। यो सबैलाई तपाईँहरूलाई थाहा छ। तर हामी एक पैसा भ्रष्टाचार गर्दैनौँ, हामी कट्टु लाएर हामी काम गरेर धरान जनतालाई देखाउँछौँ, देखाइरहेको छौँ अहिले हामी जनता। र यो प्रत्येकलाई थाहा छ नेताले के गर्दैछ, त्यसमा सब लुटेर खाइरहेछ, लुटा गरिरहेछ। हाम्रो चाहिँ करबारो सम्पूर्ण जनता उनीहरूको चाहिँ छोराछोरीदेखि पालेर पोषण पालन गरेर पनि उहाँहरूले चाहिँ हाम्रो करबारो गरिरहेछ। हामी त्यस्तो कसैको करबार हामीले 5 पैसा हामी नखाई हामी कट्टु लाउँ कि जसुकै लाउँ लाएर हामी धराने जनतालाई काम गरेर हामी देखाउँछौँ यसको यो बारेमा। र यसै कारणले गर्दाखेरि स्थानबाजी कसले गरेको छ? हामीले गरेको स्थानबाजी। उहाँहरू आउनुहोस्, हाम्रो यहाँ साथमा साथ काखमा काख मिलाएर चाहिँ हामी काम गरेर अगाडि देखाउँ। आउनुहोस् तपाईँहरू सबै सम्पूर्ण आउनुहोस् जति हुनुहुन्छ। यस राज्यलाई घोडा टेकाउने तपाईँ हाम्रो सबैको अधिकार हो। यो अधिकार माथि तपाईँहरू खेलबाड नगर्नुहोस्, स्थानबाजी नगर्नुहोस्, आउनुहोस् तपाईँहरू, हामीलाई सघाउनु पर्यो भन्न चाहन्छु। र अर्को कुरो के भनेदेखि सम्पूर्ण यहाँको चाहिँ यी सरकारी अफिसहरू सबै सारेर लगिसकेको छ। यसमा होसियार तपाईँहरू अब होसियार बस्नु पर्यो, तपाईँ हामी होसियार बस्नु पर्दै जानु पर्यो भन्न चाहन्छु। र मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
साथीलाई पूर्ववक्ता हाम्रा आदरणीय दाईहरूले धेरै कुराहरू भन्नै सक्नुभएको छ। आजको हाम्रो यो धरनाको मुख्य विषय भनेको स्वास्थ्य बिमामा पहिलो बिन्दु जुन हाम्रो बीपी हस्पिटलमा दिइरहेको थियो त्यो चाहिँ अब 1 गतेदेखि हटाउने भन्ने सरकार तथा बिमा बोर्डको निर्णय रहेकोले गर्दा हामी सम्पूर्ण धरान जनताहरू त्रसित भएका छौँ र यो विषयमा बिमा संस्था र नेपाल सरकारले चाँडोभन्दा चाँडो पुनरावलोकन गरेर सच्चा र आम धरानी जनतालाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्न हुँदैन भन्ने आम धरानी जनताहरूको माग रहेको छ। आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा जनताभन्दा पनि उनीहरूले राजनीति मात्र सोचेर हामी धरानी जनताहरूलाई सानोभन्दा सानो सेवा लिनुको लागि इटरी चतरा जस्तो ठाउँमा गएर धरानी जनतालाई स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी भोट भर्त्सना गर्दै आजको दिनमा जुन यस्ता हाम्रो सानो यो आन्दोलनलाई अनपेक्षित गरेर अनदेखा गर्यो भने भोलि यो सानो झिल्काले ठुलो रूपमा भएको क्षतिबाट हुने सम्पूर्ण क्षतिको जीवन बिमा संस्था र दल सरकार लिनुपर्छ भन्ने आम धरानी जनताको माग पनि रहेको छ। भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कदाइ पनि धरानी जनताले यो कुरा स्वीकार्य हुने छैन र आगामी दिनमा यो बिमा संस्थाले चाँडोभन्दा चाँडो धरानलाई न्याय गरोस् र हामी सम्पूर्ण बिमा जुन रकम तिरेका छौँ त्यसको बिमितहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय भयो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका दिन विभिन्न कमी कमजोरीहरू त सदा नै भइरहेको छ, तर अहिले भनेको सरकारले नै जुन खालको यो निर्णय गरेको छ यसबाट हामीलाई जनतालाई निकै नै असर पर्ने र हामी सानोभन्दा सानो उपचार गर्नलाई धरानदेखि बाहिर जानुपर्ने, आर्थिक भारमा पनि हामीलाई निकै कष्ट हुने, समयको धेरै असर पर्ने भएको कारणले गर्दा यो विषयमा बिमा कम्पनीले र स्वास्थ्य मन्त्रीले पनि चाँडोभन्दा चाँडोमा पहल कदमी लिएर हाम्रा यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदजीहरूले पनि यस विषयमा कुरा उठाएर यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनु हुन म यस कार्यक्रमबाट पनि उहाँहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु। अब पूर्ववक्ता साथीहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न र यो विषयमा अब एक दिन बाँकी रहँदाखेरि आजैको मितिबाट उहाँहरूले बैठक बसेर हुन्छ कि उहाँहरूले गरेको निर्णयलाई सच्याइदिनु हुन म यस सानो हाम्रो सभाबाट उहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यो बीपी हस्पिटलले पनि आफ्नो कमी कमजोरीहरूलाई भोलिको दिनमा सच्याएर जनतालाई सर्वसुलभ रूपमा र बिमाबाट हुने सेवा सुविधाहरू प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो यो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय धरान।
दाजु स्वतन्त्र नागरिक समाज नगरका सदस्य लगायत धरान 8का सचिव करुण राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
पहिला फुली लाम त। फुली दुईटा फुली भइसक्यो, डाइरेक्ट आउँछ।
हेलो, धन्यवाद मेरो प्यारो भाइ उद्घोषक। आज हामी यहाँ भानुचोकमा हिजोबाट हामी यहाँ उपस्थित छौँ र मासलाई सम्बोधन गर्दैछौँ। किन गम्भीर र संवेदनशील मुद्दा या धरानलाई, धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्का परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरेँ। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटहरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटहरी, इटहरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बीपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारेज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारेज भनेर बुदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? अब त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारेज अरे। हामीले बुझ्दैनौँ राजनीति।
जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बना नबनाएपछि हामी बिमा खारिज गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै धरानेलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धरानी जनताले फाइदा उठाइराखेको थियो, त्यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँको हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यसो गरेन भने हामी चरणबद्ध अझै पनि आन्दोलनमा जानेछौँ। आज धरानमा छौँ, भोलि हामी कहाँ जान्छौँ भन्दा यिनीहरू आएको हाम्रो बिमा कार्यालयमा जान्छौँ। यिनीहरू आएको बिमा कार्यालयमा अर्को धरना हुनेछ, अर्को विज्ञप्ति हामी त्यहाँ बुझाउँछौँ। किनभने हिजो हामी जाँदाखेरि के भन्यो, डाइरेक्टरले के भन्नुभयो भने हाम्रो गल्ती छैन, उसको पनि गल्ती छैन भन्छ। अब हामी जानुपर्ने त त्यही होला नि त। त्यही कारणले हजुरहरूले आफ्नो निर्णय बदलिनुहोस्, जनतालाई दुःख दिने काम बन्द गर्नुहोस् भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।